भोइस अफ नेपाल सिजन 6 मा आफ्नै टिम भित्रका प्रतिस्पर्धीसँग एकदमै कडा प्रतिस्पर्धा हुने राउन्ड आउँदैछ। त्यो हो नकआउट राउन्ड। नकआउट राउन्डमा आफ्नै टिमका प्रतिस्पर्धीसँग यति धेरै कम्पिटिसन हुन्छ, जहाँ चाहिँ 101 ब्याटल राउन्ड जितेर आएका प्रतिस्पर्धीहरूसँग आफ्नै टिमका 3 जना प्रतिस्पर्धीहरू भिड्नेछन् र त्यो राउन्ड हो नकआउट राउन्ड। नकआउट राउन्डमा अब कोचहरूलाई सबैभन्दा गाह्रो राउन्ड यही हुनेवाला छ। कोचहरू योभन्दा पहिले पनि ब्लाइन्डदेखि नै अहिले ब्याटलमा आइसक्दासम्म धेरै कोचहरू धेरै कुरामा विवादमा आएका छन् र ब्याटल राउन्डमा अब धेरै विवाद हुने भनेको कुन कोचको टिम रहेको छ त, कुन कोचको टिममा एकदमै बलियो प्रतिस्पर्धी रहेका छन्। तपाईँको नजरमा ब्लाइन्ड अडिसनदेखि निरन्तर नकआउटसम्म पुग्ने खाले प्रतिस्पर्धी को हो भनेर तपाईँले नजरअन्दाज गर्नुभएको छ, अर्थात् तपाईँले नजरमा राख्नुभएको छ भने पक्कै पनि ती व्यक्तिहरूको प्रतिस्पर्धा अब रोचक हुनेवाला छ। एउटै टिमबाट अब 3 जना मात्रै लाइभ सोमा जाँदैछन् र 6 जना एकैचोटि बाहिरिनेवाला छन्। नकआउट राउन्डबाट बाहिरिने 6 जनामा को को पर्छन् र भित्रिने अर्थात् लाइभ सोमा प्रवेश गर्ने दर्शकहरूको भोटको आधारबाट अगाडि बढ्नेमा को को पर्छन् त्यो हेर्न बाँकी नै छ। तर तपाईँ यदि भोट गर्नुभयो भने कुन कोचको टिमलाई भोट गर्नुहुन्छ, अर्थात् कुन प्रतिस्पर्धीलाई भोट गर्नुहुन्छ, किनभने ब्लाइन्ड अडिसनदेखि ब्याटल राउन्ड पार गरेर नकआउटसम्म पुगिसकेका प्रतिस्पर्धी पक्कै पनि तपाईँको मनमा कोही न कोही बसेको छ र उक्त व्यक्तिको तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। र सबैभन्दा अहिलेसम्म तपाईँलाई नकआउट राउन्डमा एकदमै गाह्रो हुनेवाला टिम चाहिँ कसलाई देख्नुभएको छ? सबै 6 जना र तीन तीन जनाको पेरिङ हुनेछ नकआउटमा र त्यो पछि एउटा स्टिलबाट आएका प्रतिस्पर्धी थपिएका छन् र जहाँ चाहिँ 8 जना आफ्नै टिमबाट ब्याटल लडेर पुगेका छन् भने एकजना स्टिलबाट आएका छन्, त्यसैले 9 जना र 3 जना 3वटा नकआउट हुनेछन् एउटा टिमका र 3वटा नकआउटमा 6 जना बाहिरिनेछन् र त्यसमा चाहिँ को को पर्छन् त्यो हेर्न बाँकी नै छ। अहिले नकआउट राउन्डको लागि कतिको उत्साहित हुनुहुन्छ र तपाईँले देखेको सबैभन्दा उत्कृष्ट प्रतिस्पर्धी को हो तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र हामीले हाम्रो यस च्यानलको कम्युनिटी ट्याबमा गएर तपाईँलाई कुनै क्वेसन गर्नेछौँ जहाँ चाहिँ तपाईँले आफ्नो मत राख्न सक्नुहुनेछ। पक्कै पनि हामी तपाईँहरूले राखेको मतलाई चाहिँ भिडियो मार्फत देखाउनेछौँ। दर्शकहरूले यदि एकजनाले एउटा भोट मात्रै गर्न पाउने नीति आयो अर्थात् भोइसमा त्यस्तो भयो भने त्यहाँनिर चाहिँ सबैभन्दा धेरै भोट कुन कोचले पाउनेछन् भन्ने विषयमा हामीले योभन्दा पहिले पनि अनलाइन भोटिङ सर्वेक्षण गरेका छौँ, फेरि पनि हामी गर्ने नै छौँ। त्यसमा चाहिँ तपाईँहरूले आफ्नो मत राख्नुहोला भन्दै आजको यो विषयवस्तु तपाईँलाई जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। अब आउने शुक्रबार हामी नकआउट राउन्ड हेर्नेवाला छौँ। नकआउट राउन्डको फर्म्याट कस्तो हुन्छ भन्ने कुरा चाहिँ धेरैलाई जिज्ञासा हुन सक्छ। एउटा टिमको प्रतिस्पर्धी एक टिममा चाहिँ 3 जना लड्नेछन् र 3 जनामा सबैभन्दा उत्कृष्ट कोचलाई जो लाग्छ त्यसलाई अगाडि बढाउनेछन् भने 2 जना एउटै स्टेजबाट बाहिरिनेछन्। यसरी सरस्वती हेर्ने हो भने नकआउट राउन्ड ब्याटलभन्दा झनै कडा लाग्छ मलाई चाहिँ, र तपाईँहरूलाई के लाग्छ त्यो पनि तपाईँले आफ्नो विचार तलको कमेन्ट बक्समा लेख्नुहोला। सबैले ब्याटल राउन्ड चाहिँ कडा हो भनिरहँदा नकआउट राउन्ड चाहिँ झनै कडा हो, तर यहाँनिर सान्त्वना दिने अर्थात् प्रतिस्पर्धीलाई हौसला मिल्ने कुरा के मात्रै छ भन्दा आफूसँगै अर्को प्रतिस्पर्धी पनि बाहिर राखेको हुन्छ, मन बुझाउने कुरा त्यहीँनिर मात्रै छ, नत्र एकदमै कडा प्रतिस्पर्धा भने नकआउटबाट पनि छानिएका उत्कृष्टलाई आउट गर्नुपर्दा एकदमै कोचहरूलाई गाह्रो हुनेवाला छ भन्दै आजको विषयवस्तुप्रति आफ्नो जिज्ञासा राख्नुहोला र नकआउट हेर्न कतिको उत्साहित हुनुहुन्छ त्यो पनि लेख्नुहोला भन्दै बिदा हुन्छु। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।